पारी ला त्यो कहाँ माथि पुग्ने छ।
बरु अन्टाइ लाग्यो होला आन्टी है। त्यो निकालेको देखेर त होला नि।
आमा रहेछ।
पार्टीको पनि त होला नि। तपाईँ बोल्ने चाहिँ त्यहाँ जे जे भए पनि सुसर भेटो आफूलाई। मलाई सुसर नै लाग्छ।
आजको दिन भनेको एकदम चाहिँ देशै अस्तव्यस्त भएको अवस्थामा पनि छ। त्यसो हुँदाखेरि यहाँ हाम्रो हरिहरपुर गढीमा एउटा फेरि त्यस्तै घटना घटेको छ र यसभन्दा पछाडि पनि फेरि उता वडा नम्बर 5 मै फेरि अर्को पनि घटना घट्यो भन्ने कुरो सूचना आएको छ। त्यसो हुँदाखेरि आज हामी यस श्रद्धाञ्जली कार्यक्रममा सहभागी भएका छौँ। मिति 2011 साल चैत्र 3 गते जन्म भई मिति 2082 भदौ 23 गते 71 वर्षको उमेरमा हरिहरपुर गढी वडा नम्बर 5 पान्तले निवासी सूर्यबहादुर वाइबाको निधनले हामी अत्यन्तै मर्माहित र एकदम पीडित भएका छौँ। सोही सन्दर्भमा आज हामी उहाँको पार्थिव शरीरमा श्रद्धाञ्जलीको निमित्त हामी यहाँ उपस्थित भएका छौँ। त्यसो हुँदाखेरि उहाँको पार्थिव शरीरमा 1 मिनट मौन धारण गर्नको लागि म सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु। समय सुरु। र हाम्रो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको पार्टी सङ्गठित सदस्य समेत रहेको हुनाले
आशा आशा के उजो जो चाहिँ जोन फोटो त अब नि कि
दिदी पनि आउनु,
जोनले यो जान पहिले जान हजुर छु
झन्डा ज्ञानबहादुर दाइलाई एकछिन है।
दादी छु बोले।
त्यसो हुँदाखेरि आज हामी हाम्रो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रलाई हृदयदेखि नै माया गर्दै आउनुहुने र निरन्तर सहयोग गर्दै आउनुभएको हुनाले नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको सङ्गठित सदस्य समेत रहनुभएको छ स्वर्गीय सूर्यबहादुर वाइबा। त्यसैले आज हामी यस शोकको घडीमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र बागमती प्रदेश कमिटीका सचिवालय सदस्य तथा हरिहरपुर गढी गाउँपालिकाका इन्चार्ज कमरेड ज्ञानबहादुर राई, त्यसै गरी प्रदेश कमिटीका सदस्य वज्रध्वज वाइबा, त्यसै गरी प्रदेश कमिटीकै सदस्य ज्ञानबहादुर के अरे बाबुराम राई लगायत नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका जिल्ला कमिटीका जिम्मेवार कमरेडहरू, त्यसै गरी हरिहरपुर गढी गाउँ कमिटीका अध्यक्ष अजित छाडा, त्यसै गरी हरिहरपुर गढी गाउँ कमिटीका पार्टीमा जिम्मेवार रहनुभएका कमरेडहरू लगायत वाइसेल महिला, त्यसै गरी विभिन्न सङ्घ सङ्गठनमा आबद्ध रहनुभएका कमरेडहरू यहाँ उपस्थित हुनुहुन्छ। त्यसो हुँदाखेरि उहाँको पार्थिव शरीरमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको झन्डा यहाँ ओढाइसक्नु भएको छ र उहाँहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यसै गरी कमरेडहरूले क्रमशः चाहिँ उहाँको पार्थिव शरीरमा झन्डा ओढाएर श्रद्धाञ्जली गरिदिनको निमित्त झन्डा यो चाहिँ खादा ओढाएर श्रद्धाञ्जली गरिदिनको निमित्त म हार्दिक अनुरोध गर्दछु।
ए फोटो
खिचिराख फोटो एकछिन यसपछि हस्तान्तरण गर्ने।
अहिले
यतापट्टि हो फेस, ए फेस यहाँ छ, अलिक फेसलाई अलिक खुला राख्नु जानुहोस्। खादा उडाउने
छ।
कमल दाइ आइपुग्नु भएको रहेछ, मैले पनि भाषण गरेँ दाइले।
छोज।
ल हार्दिक अनुरोध गर्दछु। ठ्याक्क साइडमा राखौँ यतापट्टि।
माला बदलो।
ल यतापट्टि राखौँ।
माला बाइले माला। माला बाइले।
ननाग्नु ल, त्यसलाई ननागेर घुमेर जान्छ। छोराहरू यतापट्टि बस्नुहोस्, म एकचोटि बाँच्ने गर्छु है। ल हाम्रो त्यसै गरी उहाँको श्रद्धाञ्जलीप्रति चाहिँ हाम्रो हरिहरपुरगढी गाउँपालिकाले एउटा श्रद्धाञ्जलीको निमित्त एउटा फोटो तयार गरेर ल्याएको छ।
है।
हार्दिक श्रद्धाञ्जली। जन्म 2011 साल चैत्र 3 गते, स्वर्गरोहण 2082 साल भदौ 23 गते। दिवंगत सूर्यबहादुर वाइबा, हरिहरपुरगढी गाउँपालिका वडा नम्बर 5 पान्तले निवासी स्वर्गीय सूर्यबहादुर वाइबाको 71 वर्षको उमेरमा निधन भएकोले दिवंगत उहाँप्रति चिर शान्तिको कामना गर्दै हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। साथै यस दुःखद घडीमा शोकाकुल परिवार तथा आफन्तजनहरूप्रति हार्दिक समवेदना प्रकट गर्दछौँ। अध्यक्ष वज्रध्वज वाइबा, हरिहरपुरगढी गाउँपालिका झन्झने। यो फोटो उहाँको छोराहरूलाई हस्तान्तरण गरिदिने म अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु। ल दुवै भाइले हात लगाउनु त, तपाईँहरू पनि लगाउनु त हात, समाउनुहोस् ल हात लगाउनु।
चुफोटो धरेम धाम आपला वन थानमु जे थेरी थानगो
यसैलाई राख्ने, बत्ती बालेर राख्ने।
जिनमे यान्दे जिनमे यान्दे जा बिस्तारै थानगो ल मनाउ मला थानगो है।
हस्, धन्यवाद। हाम्रो चाहिँ यतापट्टि अर्को ठाउँ पनि जानुपर्ने भएको हुनाले या यो कार्यक्रममा हामी अन्तिमसम्म बस्न नसक्ने भएको हुनाले हामी यहाँहरू बिचमा बिदा हुन पनि चाहन्छौँ।